नमस्ते दिदीबहिनीहरूलाई, पवित्र निटिङ्समा तपाईहरुलाई फेरि स्वागत छ। मैले यो डिजाइन लिएर आएकी छु, तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ मन परेर लिएर आएकी छु, हेरिदिनुहोस् यो डिजाइन कस्तो लाग्छ। Ladies sweater, gents sweater, baby स्वेटरमा एकदम राम्रो देख्नेछ। पहिला पनि ल्याएको थिएँ मैले कि यो डिजाइन ठुलो ठुलो पातमा ल्याएको थिएँ, अहिले यो सानो पातमा ल्याएर देखाउँदैछु तपाईहरुलाई, हेरिदिनुहोस्। मैले अहिले 1 2 3 डिजाइनको लागि मात्रै घर उठाएको छु, कम्ती उसमा यतिमा यति यति मात्रै उठाएको छु। त्यसमा हेरिदिनु होला तपाईहरुले कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनु होला। नयाँ नयाँ साथीहरूले हेरिदिनु भएकोमा सब्सक्राइब गर्नु, बेल आइकन बेल बटनलाई थिच्नु नबिर्सिनु होला। हेरिदिनुहोस् साथी हो म कसरी बुन्छु भनेर। अब स्टार्ट गर्नेछु। अनि यो घर मैले कम्ती लागेको छु, कति हो भन्दा 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 4 6 24, 25 26 27 28 घर हालेको छु। अहिले बोर्डर सर्डर केही पनि हालेको छुइनँ मैले साथी हो। अरू तपाईँहरूलाई बुन्नु आउँदैन भने पनि म सँगसँगै बुन्नु होला, यस्तो जुम गर्दै हेर्दै पर्खिँदै होस् तर बुन्दा पनि हुन्छ, म सँगसँगै स्टार्ट गर्दा नै हुन्छ। म आस्ते स्लोली देखाउने छु तपाईँहरूलाई। यो 28 घरको डिजाइन हो। अनि यो डिजाइन कस्तो हो भने यो सुरुमै देखाउँछु। यो माउ घर एक घर निकाल्ने हो, अनि 2 घर उल्टा, 5 घर सुल्टा, 4 घर उल्टा, 5 घर सुल्टा होस्तो गर्दै लाने हो साथी हो। अनि कसरी बुन्दो रहेछु तपाईँको दिदीले हेरिदिनु होला, अनि तपाईँहरूले सँगसँगै बुन्नु होला, सिक्नु होला। यस्तो छ, यो माउ घर भयो, यो माउ घर निकालेँ मैले। अनि आफूतिर धागो ल्याएँ, यसरी उल्टा बुने, 2 घर उल्टा, 1 2 घर उल्टा, अनि उतापट्टि धागो गऱ्यो, 5 घर सुल्टा, 1 2 3 4 5 घर, यो 1 2 3 4 5 घर सुल्टा, 4 घर उल्टा, 1 2 3 4 घर उल्टा, उतापट्टि धागो फर्कायो, 5 घर सुल्टा, 1 2 3 4 5 घर सुल्टा, आफूतिर धागो ल्यायो, 4 घर उल्टा, 1 2 3 4 घर उल्टा, अनि उतापट्टि धागो लग्यो, 1 2 3 4 5 घर सुल्टा, अनि अब आफूतिर धागो ल्यायो, 2 घर उल्टा, यो माउ लाएर 2 घर उल्टा। अब साथी हो यहाँ 5 घर सुल्टा, 4 घर उल्टा छ, पछाडिबाट यो 2 घर यसमा यताबाट उल्टा भएकोमा सुल्टा लानुहोस्, यसरी सुल्टा, अनि उताबाट 5 घर सुल्टा भएकोमा यताबाट धागो फर्काएर 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, अनि 4 घर उल्टा थियो उताबाट, अब धागो उतापट्टि फर्कायो, यताबाट फर्किँदाखेरि 4 घर सुल्टा, 2 3 4, यसरी आफूतिर धागो ल्यायो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, उतापट्टि धागो फर्कायो, 1 2 3 4 घर सुल्टा, आफूतिर धागो ल्यायो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, उतापट्टि धागो फर्कायो, 1 2 घर सुल्टा, यो माउ घर। अब यतापट्टि फर्कियो, अब यो 5 घर सुल्टा, 2 घर उल्टा, यो माउ घर छ। अनि अब यो अब उल्टा 2 घरमा अब एक घर मात्रै रहन्छ साथीहरू, राम्रोसित हेरिदिनुहोस्। यो माउ घर थुत्यो, अनि उतापट्टि धागो यतैपट्टि धागो गर्नु पर्यो, यो एक घर उल्टा छ यहाँ, त्यस कारणले यतैपट्टि धागो हुन्छ। अनि अब उतापट्टि धागो फर्काउनु पर्यो, यो उल्टा र यो सुल्टालाई यस्तो गरेर बुन्यो, दुईटा एकैचोटि बुनेर एक घर यहाँ मर्छ अनि एक घर निस्किन्छ, अनि एउटा बुन्यो, अनि आफूतिर धागो यो फर्काएर यहाँ जाली निस्केपछि एक घर बढ्छ साथी हो, यसरी एक घर बढ्यो, अनि फेरि आफूतिर धागो ल्यायो, यसरी एक घर बढ्यो, अनि जाली पनि हुन्छ, एक घर बढेपछि जाली हुन्छ। अनि यसलाई यो उल्टा, यहाँको उल्टालाई यो सुल्टालाई यसरी यसरी मारिदिनुहोस्, किनभने यहाँ माऱ्यो भने मारेको छ तर यहाँनिर एक घर जाली घर निस्किँदाखेरि एक घर बढेको छ। अनि रह्यो यहाँनिर 4 घर थियो, अब यतापट्टि एक घर मर्दाखेरि उल्टा उल्टा मर्छ अनि 2 घर मात्रै रहन्छ उल्टा, 1 2 घर यसरी उल्टा रहन्छ। अनि उतापट्टि धागो फर्कायो, यसरी यो उल्टा भयो, एक घर सुल्टा यसरी लग्यो। अनि यो पनि एक घर सुल्टा बुन्दै अनि आफूतिर धागो ल्यायो, यहाँनिर 2 घर मारेकोमा एक घर मरेको छ, एक घर निस्केको छ। अनि त्यस कारणले यो जाली निस्किने बित्तिकै एक घर बढ्छ यसरी। यस्तै फेरि आफूतिर धागो ल्यायो, यसलाई पनि जाली हुन्छ, एक घर बढेको छ, एक घर बढेको बदली यहाँ निस्किन्छ। यसलाई यस्तो गरेर उठाउँदा नि हुन्छ, यस्तो गरेर यस्तो गरेर गऱ्यो भने फिनिसिङ राम्रो बस्छ साथी हो। यसरी मारिदिनुहोस्। अनि 1 2 घर उल्टा, उता धागो फर्कायो, यो उल्टा अनि यो सुल्टालाई यसरी नै मार्यो। फेरि एक घर बुन्यो, सुल्टा बुन्यो, फेरि आफूतिर धागो ल्यायो अनि यसलाई बुन्यो, यहाँ जाली घर बुन्दाखेरि बढ्छ। फेरि पनि आफूतिर ल्यायो धागो, यहाँ पनि जाली घर हुँदाखेरि बढ्छ। अनि यहाँनिर यी मर्छ एक घर अनि बराबर हुनु जान्छ। यस्तो छ। अब उल्टामा उल्टै सुल्टामा सुल्टै बुन्नुपर्छ साथी हो, हेर्नुहोस्। एक घर थुत्यो अनि उल्टामा उल्टै 1 2 3 4 5 6 7 घर हुन्छ। माथि बढ्छ। यो उल्टा 4 घर थियो, यता 7 घर भएपछि यता 2 घर मात्रै उल्टा हुन्छ। या अब यताबाट जाँदाखेरि यो सुल्टा धुनुहुन्छ, 2 घर, 1 2 घर सुल्टा। अनि अब फेरि आफूतिर धागो फर्कायो, यहाँ 7 घर उल्टा हुन्छ, 1 2 3 4 5 6 7 घर उल्टा। फेरि उतापट्टि धागो फर्कायो, 2 घर सुल्टा हुन्छ, 1 2। आफूतिर धागो फर्कायो, 1 2 3 4 5 6 7 घर उल्टा। अब उतापट्टि धागो फर्कायो, एक घर 2 घर, यो माउलाहरू 2 घर छ। अब यसरी डिजाइन निस्किँदै जान्छ साथी हो, हेर्नुहोस्। अब यहाँ 5 थियो 7 भयो, अब 5 थियो, दुई दुई घर बढेपछि यहाँ 7 भएपछि अब 8 9 घर हुन्छ यहाँनिर, हेर्नुहोस्। अब यसलाई थुत्यो, माउ घर थुत्यो, अनि यो एक घर पनि, यो एक घर उल्टा पनि मर्छ, उतापट्टि धागो फर्कायो यसरी एक घर मर्छ। अहिले यहाँ जाली निस्किने बेलामा यो निस्किन्छ घर, यस्तो गर्यो। अनि यसलाई पनि बुन्यो, यसरी यसरी बुन्यो। यो अब यसको एरो सिधा यो बोर्डर जस्तो भएर जान्छ, यसलाई बन्द नछोड्नु होला तपाईँले। यस्तो आफूतिर धागो गर्यो यस्तो, अनि यसलाई फेरि आफूतिर धागो ल्यायो, यसरी बुन्यो, अनि यसलाई पनि यसरी बुन्यो। अनि यो दुईटा, यो उल्टा, यो एउटा उल्टा छ एउटा सुल्टा छ, यसरी मारिदिनुहोस्, किन यहाँ जाली घरमा बढेको छ एक घर यसरी। अब फेरि यो एक घर उल्टा अनि यो सुल्टालाई यसरी लानुहोस्, दुई घर यसरी मारिदिनुहोस्। अनि एक घर सुल्टा भयो दुई, अनि यहाँ मरेको घर छ भने यसरी जाली बनाएपछि आफूतिर धागो फर्काएपछि यसरी बढ्छ। अनि आफूतिर फेरि फर्काउनुहोस्, किनभने यहाँ मार्नु छ हामीले, त्यही कारणले यहाँ बढाएको एडभान्समै यसरी बढ्छ। अब यो सुल्टा भयो, यो उल्टालाई यो दुईटालाई यसरी मारिदिनुहोस्। अनि अब यहाँ पनि त्यस्तै हो, तरिका त्यस्तै हो साथी हो। दुई घर मारेपछि एक घर निस्क्यो, अनि यसलाई पनि बुन्यो, अनि यसलाई पनि बुन्यो, अनि यसलाई आफूतिर ल्यायो, अनि यो जाली बन्छ। अनि यता आफूतिर ल्याएर फेरि यसलाई जाली बुन्छ। जाली बुनेको मतलब यो बढ्छ यहाँनिर। अनि यसलाई पनि बुनिदिनुहोस्। अनि यो दुई घर यसरी मारिदिनुहोस्। यसरी डिजाइन निस्किँदैछ, हेर्नुहोस् साथी हो। अनि अब आउँदाखेरि उल्टाबाट उल्टै उल्टा ल्याउनुपर्छ। यसरी आउँदाखेरि यो कुनै भागमा पनि छैन सुल्टा लानुपर्ने, कुनै भागमा पनि छैन, उल्टै उल्टा। यो घर थुत्यो, सिधै सरासर उल्टै उल्टा ल्यायो। अनि मैले यो अहिले यो तल्लो भाग सकेको छु। अब उठाउँदाखेरि यो तल जसरी स्टार्ट गरेको छ त्यस्तै तरिकाले लानुपर्छ साथी हो, हेरिदिनु होला। यो भाग चाहिँ सकेँ मैले तल्लो। अब फेरि यो माथिको पाटो देखाउने छु फुल। उल्टामा सरासर उल्टा। यो अब यतापट्टि फर्क्यो, फर्केपछि त्यस्तै हो साथी हो, हेर्नुहोस्। यहाँनिर एक घर थुतेर दुई घर उल्टा राखेको थियो, पाँच घर सुल्टा थियो, चार घर उल्टा थियो, त्यस्तै सेम त्यस्तै गर्नुपर्छ साथी हो। हेर्नुहोस्, यो घर थुत्यो अनि आफूतिर धागो फर्कायो, दुई घर उल्टा, यसरी दुई घर उल्टा, उतापट्टि धागो लग्यो, पाँच घर सुल्टा, 2 3 4 5 घर सुल्टा। अनि यो अब देखिन्छ यो सुल्टा भागको सुल्टापट्टिको यो दुईटा दुई यहाँबाट छुट्टिएको छ, यहाँनिर पनि छुट्टिएको छ। यहाँबाट यसलाई अगाडि ल्यायो उल्टा, 1 2 3 4 उल्टा, अनि उतापट्टि धागो लग्यो अनि पाँचवटा सुल्टा, 1 2 3 4 5, 5 सुल्टा अनि 4 उल्टा। फेरि आफूतिर धागो ल्यायो, यसरी छुट्टिन्छ। यो कहाँबाट यो कन्फ्युजै हुँदै हुँदैन कि कहाँबाट उल्टा लानुपर्ने भन्ने ठाउँ चाहिँ यहाँ चारवटा हामीले उल्टा गरेको छ भने यहाँ पनि चारवटा उल्टा गरिदिनुपर्छ। 2 1 2 3 चारवटा उल्टा, अनि उतापट्टि धागो लग्यो, 1 2 3 4 पाँचवटा, पाँचवटा उल्टा, आफूतिर धागो ल्यायो, यसलाई पनि उल्टा उल्टा। प्रथम यस्तो गर्दा नि हुन्छ, यस्तै सुल्टा गर्दा नि हुन्छ। मैले एक घर राख्नु बिर्सेर हुन्छ, केही फरक पर्दैन त्यसमा, तपाईहरुले बुझिहाल्नुहुन्छ। अब यता सुल्टा छ भने उतापट्टि उल्टा बुन्नुपर्छ, अनि यता उल्टा छ भने उताबाट सुल्टा बुन्नुपर्छ पछाडिबाट। अब यो घर थुत्यो, अब के छ यतापट्टि उल्टा छ भने यहाँबाट सुल्टा लानुपर्छ यसरी। अनि अब उतापट्टि 5 घर उल्टा थियो, ए उतापट्टि 5 घर सुल्टा थियो भने यताबाट उल्टा लानुपर्छ। 1 2 3 4 5 घर उल्टा, अनि उतापट्टि धागो फर्काए 4 घर सुल्टा, 1 2 3 4 घर सुल्टा, आफूतिर धागो ल्यायो, 1 2 3 4 5 घर उल्टा, अब उतापट्टि धागो लग्यो, यो 4 घर सुल्टा, 1 2 3 4 घर सुल्टा, आफूतिर धागो ल्यायो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, अनि आफू उतापट्टि धागो लग्यो, यो पहिला उताबाट उल्टा बुनेको थियो 2 घर, यताबाट सुल्टा लानु पर्यो यसरी। अनि त्यस्तै हो तरिका, यो बुट्टा हाल्ने तरिका चाहिँ त्यस्तै हो साथी हो, हेरिदिनुहोस्। यहाँ सुरुमा कस्तो गरेको थियो, एक घर थुत्यो, अनि यसलाई पनि यो उल्टा छ, दुई घर उल्टामा एउटा यसलाई पनि उल्टा यस्तो गरेर बनिदियो, अनि उतापट्टि धागो गर्यो, यो एउटा सुल्टा एउटा उल्टालाई यसरी बुन्यो, यसरी बुन्यो, फेरि एक घर सुल्टालाई पनि बुन्यो, अनि यो घर यो हेर्नुहुन्छ झन् सजिलो हुन्छ, यो स्टार्ट भन्दा पनि सजिलो छ। यो बिचको घर नछोड्नु होला, यस्तो गर्यो ए जाली घर, अनि आफूतिर धागो ल्यायो, यसमा पनि जाली हुन्छ। अनि अब यो एक घर सुल्टा एक घर उल्टा यसरी बुनिदिनुहोस्। अनि रह्यो अब यता पनि मर्छ उल्टा, अनि यता दुई घर रहन्छ उल्टा, 1 2। अब उतापट्टि धागो गरेपछि यो सुल्टा अनि यो उल्टालाई एकैचोटि झ्याप्पै पारिदिनुहोस् है। अनि एक घर सुल्टा, अनि फेरि आफूतिर धागो ल्यायो, यो सिधा छ, यो भागलाई नछोड्नु होला, यस्तो आफूतिर धागो ल्यायो। अनि यो सुल्टा र उल्टालाई यसरी लानुहोस्। यस्तो लाने कारण चाहिँ मैले पहिला पनि भनेको थिएँ, फिनिसिङ राम्रो देख्छ साथी हो। फिनिसिङ बस्छ भन्ने मतलब हेर्नुहोस् न, चिटिक्क परेको सेतै गएको छ नि, यसरी यस्तो हुन्छ। अनि रह्यो यता एक घर उल्टा मऱ्यो भने यता दुई घर उल्टा रहन्छ, 1 2। अनि उतापट्टि धागो फर्कायो, यो एउटा सुल्टा एउटा उल्टालाई यसरी बुन्यो, अनि एक घर फेरि सुल्टा बुन्यो, अनि यो बिचको यो सेन्टर पोइन्ट यहीँ छ यसरी। अनि आफूतिर धागो लियो, फेरि यसलाई पनि यस्तै गरेर लानुहोस्। अनि एक घर उल्टा, यो सुल्टालाई यस्तो गरेर यसरी मार्नुहोस्, यो माउ घर भयो। यस्तो चिटिक्क परेर जान्छ साथी हो यो डिजाइन। अब पछाडि गएर सुल्टामा सुल्टै उल्टामा उल्टै लानुपर्छ। यो घर थुत्यो, यसमा उल्टा छ, 1 2 7 घर उल्टा उल्टा आउँछ यसमा, 2 3 4 5 6 7 घर उल्टा आउँछ। यो अब दुई घर सुल्टा, 1 2 उल्टा, फेरि 7 घर, आफूतिर धागो फर्कायो, 1 2 3 4 5 6 7, 7 घर उल्टा। यो अब उतापट्टि धागो फर्कायो, यहाँ दुई घर सुल्टा देखिरहेको छ यहीँबाट हेर्दै पनि यसरी। अब आफूतिर धागो लियो, 7 घर, 1 2 3 4 5 6 7 घर उल्टा। अनि उतापट्टि धागो लग्यो, एक घर उल्टा छ यहाँ, अनि यो माउ घर भयो। अनि त्यस्तै हो तरिका यी साथी हो, हेरौँ। ए अनि अझै एक खेप एक काँटा देखाउने छु, तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। अब यो घर एक घर माउ घर थुत्यो, अनि अब चाहिँ उल्टा एक घर छ यहाँ, उतापट्टि धागो लग्यो, यी दुईटालाई यसरी मारिदिनुहोस्। अनि यसलाई पनि बुन्नुहोस्, अनि यसलाई पनि बुन्नुहोस्, किनभने यो जाली यहाँ छ भने यो जाली घरको यहाँ माथि छ एउटा, यसलाई पनि बुनिदिनुहोस्। यसलाई चाहिँ बन्द नछोड्नु होला, यसको सिधा यो जाली यसरी। अनि यस आफूतिर धागो लियो, जाली घर यसरी भयो। अनि फेरि आफूतिर धागो लियो, जाली घर यसरी। अनि यसलाई पनि बुनिदिनुहोस्। अनि यो सुल्टा अनि एउटा उल्टा, किनभने जाली घर राखेको छ, अघि मैले भनिसकेको छु, यहाँ जाली घर राख्ने बित्तिकै बढ्छ, बढेपछि यहाँ घटाउनुपर्छ यसरी। अनि अब यहाँ रह्यो एउटा उल्टा अनि यता सुल्टा, यसलाई पनि दुईटालाई यसरी। यहाँ मरेको एक घर मरेको यहाँ जाली निस्किँदा निस्किन्छ, जाली लाउँदा निस्किहाल्छ। एक, अनि यसलाई पनि बुन्यो। अनि आफूतिर धागो लिएर यहाँ जाली बुन्यो भने घर बढ्छ, अनि यसमा पनि बढ्छ। अनि यसलाई पनि बुनिदिनुहोस्। अनि यो सुल्टा यो उल्टा यसरी मारिदिनुहोस्। अनि यो उल्टा रह्यो, अनि यो सुल्टालाई दुईटालाई यसरी सँगै बुनिदिनुहोस्। अनि यसलाई पनि बुनिदिनुहोस्, अनि यसलाई पनि बुनिदिनुहोस्। यो जालीको छेउकोलाई यसरी अलग्गै थाहा पाइन्छ। यो आफूतिर धागो ल्यायो, जाली घर बनाउनुहोस्। फेरि आफूतिर धागो ल्यायो, यहाँ पनि जाली घर बन्छ। अनि फेरि यसलाई पनि बनाउनुहोस्। अनि यहाँनिर बढेको छ भने यहाँ घट्छ।
यस्तो भएर आउँछ डिजाइन, देख्नुभयो होला साथी हो। यस्तो च्याट्ट परेको साह्रै राम्रो क्युट डिजाइन हुन्छ। यसरी यसरी बुन्दै जाने हो। अनि तपाईँलाई आउटर बनाउनु मन लाग्छ भने आउटर पनि बनाउँदा हुन्छ। साथी हो, तपाईँलाई कस्तो लाग्यो, बुझ्नु भयो भएन, मलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव मलाई कमेन्टमा दिनुहोला। अनि लाइक पनि गरिदिनु होला, सेयर गर्नु, आफ्नो साथीहरूले पक्कै पनि सिकुन्, सेयर गरिदिनु होला। आफ्नो इष्टमित्र, छरछिमेकी, सबै रिलेसन रिलेटिभ सबैलाई सेयर गरिदिनुहोस् होला। अरू नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ भने सब्सक्राइब गरेर मात्रै हुँदैन, त्यसमा बेल एउटा घन्टी हुन्छ, त्यसमा प्रेस गरिदिनु नभुल्नु होला। हस् त तपाईँको दिदी, म नयाँ भिडियो लिएर फेरि आउनेछु, उपस्थित हुनेछु। यसमै बिदा चाहन्छु। हेरिदिनु भएकोमा एकदम एकदम धन्यवाद छ। Thank you.